नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। कंग्रेसको कोटाका 3 प्रदेश प्रमुख हटाउने मन्त्री परिषदको निर्णय। एमालेका तर्फबाट 3 जना राष्ट्रपति समक्ष सिफारिस। राष्ट्रिय सभा अध्यक्षका लागि 2 जनाको उम्मेदवारी। गठबन्धनबाट माओवादीका दाहाल र कंग्रेसका शर्मा चुनावी मैदानमा। सत्ता गठबन्धनका नेतालाई सरकार जोगाउन ठूलै चुनौती। लामो समय नटिक्ने त्रास, कतिपय पर्ख र हेरको अवस्थामा। रुसी सेनामा रहेका आफ्ना नागरिकको उद्धारमा नेपाल सरकार उदासीन। छिमेकी भारतलाई गुहार्दै पीडित र परिवार। र Tilottama extra tech legend T10 कपको उपाधि 2024 विश्वकप 14 विश्वकप लेजेन्ड्सलाई रेस्ट अफ नेपाल 17 रनले पराजित। अब समाचार विस्तारमा। गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका प्रमुख पदमुक्त भएका छन्। अघिल्लो गठबन्धन हुँदा कंग्रेसको कोटामा नियुक्त भएका प्रदेश प्रमुखलाई आज बसेको मन्त्री परिषद बैठकले पदमुक्त गर्ने निर्णय गरेको हो। सरकारको यो निर्णयसँगै मधेसका हरिशंकर मिश्र, गण्डकीका पृथ्वीमान सिंह गुरुङ र सुदूरपश्चिमका देवराज जोशी प्रदेश प्रमुख पदबाट मुक्त भएका छन्। यससँगै नेकपा एमालेको कोटामा मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा दिल्लीराज भट्ट र सुदूरपश्चिममा नजिर मिया नयाँ प्रदेश प्रमुख सिफारिस भएका छन्।
गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्मान्य राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री दिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
सरकारकी प्रवक्ता रेखा शर्माले राजनीतिक रूपमा सहजता ल्याउन, केन्द्र र प्रदेशको राजनीतिक दृष्टिकोण समान बनाउन प्रदेश प्रमुख परिवर्तन गरेको स्पष्टीकरण दिनुभएको छ। यस्तै मन्त्री परिषदले सरकार सञ्चालनमा सहजता ल्याउन विभिन्न समिति समेत गठन गरेको छ। प्रवक्ता शर्माका अनुसार राजनीतिक समितिको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्हाल्नुहुने भएको छ। यसैगरी आर्थिक पूर्वाधार समितिको जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई र विधेयक समितिको जिम्मा गृहमन्त्री रवि लामिछानेलाई दिइएको छ। यस्तै प्रशासन समितिमा परराष्ट्र मन्त्री नारायण काजे श्रेष्ठ र सामाजिक समितिमा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवलाई समन्वयको जिम्मेवारी दिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभा अध्यक्षका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। संघीय संसदको निर्वाचन कार्यतालिका अनुसार संसद भवन नयाँ बानेश्वरमा नेपाली कंग्रेसका युवराज शर्मा र माओवादी केन्द्रका सांसद नारायण दाहालले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका हुन्। अध्यक्ष पदका लागि भोलि मतदान हुनेछ। एक रिपोर्ट।
राष्ट्रसभा अध्यक्षमा नारायण दाहाल र युवराज शर्माले उम्मेदवारी दर्ता गरेका छन्। सत्ता गठबन्धनका उम्मेद्वार दाहालको प्रस्तावमा माओवादीका गोपी सार्की अछामी र समर्थनमा एमालेका देवेन्द्र दाहाल, एकीकृत समाजवादीका बेदुराम भूषाल र जसपाका मोहम्मद खालिद छन्। यस्तै कांग्रेस उम्मेद्वार शर्माको प्रस्तावकमा कांग्रेसका आनन्द प्रसाद ढुङ्गाना र समर्थनमा कांग्रेसका किरण बाबु श्रेष्ठ र लोसपाका शेखर कुमार सिंह छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा निर्वाचन हुनेछ। सत्ता गठबन्धनको सहज बहुमत भएकाले दाहाल आफ्नो जितप्रति ढुक्क देखिएका छन्। को हुन् दाहाल र शर्मा? प्रधानमन्त्री प्रचण्डका सहोदर भाइ भन्दै चर्चा गरिए पनि नारायण दाहाल चाहिँ उनका 13 दिने दाजुभाइभित्र पर्छन्। प्रचण्डका आफ्नै सहोदर दाई भने बेलायतमा बसोबास गर्छन्। प्रचण्ड र नारायणका हजुरबुबाहरू दाजुभाइ हुन्। दुवैको घर चितवनको शिवनगर नै हो। सहोदर भाइ नभए तापनि नारायण दाहालले प्रचण्डलाई हरेक कुरामा साथ दिँदै आएका थिए।
त्यसैको पुरस्कार स्वरूप प्रचण्डले अरू नेताहरूलाई पछि पार्दै उनलाई राष्ट्रिय सभा सदस्य बनाए र अहिले अध्यक्षमा उम्मेद्वार बनाएका छन्। दाहाल नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुन्। संविधान जारी भएपछि 2064 को चुनाव जितेर उनी तत्कालीन चितवन क्षेत्र नम्बर 3 बाट संविधान सभा सदस्य बने। 2070 को चुनावमा भने उनी पराजित भए। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री भएका बेला उनी प्रशासनिक सल्लाहकार बनेका थिए। त्यसबेला उनले कर्मचारीको सरुवामा चलखेल गरेको आरोप छ। उनी सल्लाहकार हुँदा छोरा समीर दाहाल पनि प्रचण्डको स्वकीय सचिवालयमा कार्यरत थिए। 67 वर्षीय दाहालका एक छोरी र दुई छोरा छन्। शान्ति प्रक्रियापछि दाहाल केही समय कास्कीको पार्टी इन्चार्ज बनेका थिए। त्यस्तै बागमतीको अध्यक्ष, सचिव र सह इन्चार्ज समेत रहेका उनले प्रचण्डका भाइ भन्दा पीडा हुने बताए। पार्टीले उम्मेद्वार बनाएर आफूमाथि न्याय गरेको बताएका उनले आफू निर्वाचित भएपछि संविधान र कानून सम्मत रहेर राष्ट्रिय सभाको औचित्य र गरिमालाई बचाई राख्ने बताए।
जुन बेला अन्तरिम व्यवस्थापिकामा म प्रवेश गरेँ त्यो बेलादेखि नै मलाई यो खालको चाहिँ कुरा मैले कुनै पार्टीको काम जिम्मा लिन पाउनु पर्दाखेरि कि मैले जुन ढङ्गले योगदान यो पार्टीमा दिएँ त्यस अनुसार म एउटा सामान्यतया कुनै प्रदेशको स्व इन्चार्जको निम्ति जाँदा पनि त्यो खालको आरोप लाग्ने गरेको छ। अहिले दाजुभाइको नाता पर्ने हिसाब किताबले हुन्न भन्यो भने म युद्धमा हिँड्दाखेरि दाइ हुनेछ त हिँड्न पाउँदैछ, हिँड्न हिँड्न भन्ने किन आएको? पार्टी हो, पार्टी भएर चाहिँ अध्यक्ष कमरेड पार्टी भएरै सोध्नुहुन्छ, पार्टी भएरै चाहिँ भन्नुहुन्छ, पार्टी भएरै जिम्मेवारी पाएको।
71 वर्षीय शर्मा 2045 देखि 2049 सालसम्म उनी कांग्रेस बाँकेको सभापति भएर काम गरेका नेता हुन्। पञ्चायती विरोध गतिविधि गरेका कारण उनी 2024 सालमा पहिलो पटक जेल परेका थिए। 2024 सालपछि पटक पटक गरेर आफू 3-4 वर्ष जति जेल बसेका थिए। उनी सुरुमा पढाइको सिलसिलामा भारतको बनारसमा गएका थिए। त्यहाँ बीपी कोइरालाका विचार सुनेर प्रभावित भई नेपाल विद्यार्थी संघ र कांग्रेसको राजनीतिमा लागेको बताउँछन्। 2027 सालमा भारतको बनारसबाट प्रतिनिधि भएर नेपाल विद्यार्थी संघ काठमाडौँ महाधिवेशनमा सहभागी भएका थिए। 2028 सालमा शेरबहादुर देउवा नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष हुँदा यिनै शर्मा उपाध्यक्ष भएर काम गरेका थिए। राजनीतिसँगै केही वर्ष शिक्षण पेसामा समेत संलग्न रहेका उनी नेपाल शिक्षक संगठनको राष्ट्रिय महासचिव समेत भएका थिए। पार्टीले टिकट नदिएपछि उनी 2051 सालमा क्षेत्र नम्बर 1 र 2 बाट स्वतन्त्र उम्मेद्वार समेत बनेका थिए। उनी कांग्रेसको 14औं महाधिवेशनबाट बाँकेको क्षेत्र नम्बर 3 बाट खस आर्य कोटामा महाधिवेशन प्रतिनिधि सर्वसम्मत निर्वाचित भएका थिए। कांग्रेसले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाएपछि शर्माले आफू विजयी भए संविधानले दिएको व्यवस्था अनुसार पदीय दायित्व पूरा गर्ने जनाए।
यसभन्दा अगाडि गणेशजी हुनुहुन्थ्यो होइन, उहाँको रूपमा कार्य गरेको पनि मैले हेरेकै छु, बुझेकै छु। र जहाँसम्म अब उहाँको राजनीतिक यात्रा छ मभन्दा छोटो थियो, मेरो धेरै लामो यात्रा छ र एजुकेसनको हकमा पनि म उहाँभन्दा कमजोर छैन, ठिक छु। त्यसकारण म चाहिँ मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ। र संसदीय नियमको मा रहेरै काम गर्ने थिएँ।
अध्यक्षका लागि उम्मेद्वार दिएका दाहाल र शर्माको अङ्कगणित हेर्दा दाहाल नै विजय हुने निश्चित छ। राष्ट्रिय सभामा कुल 59 जना सांसद रहने संवैधानिक प्रावधान छ। एमालेबाट मनोनित विमला राईको पदावधि सकिएपछि मनोनित कोटाको एक स्थान रिक्त रहेकाले अहिले 58 जना सदस्य छन्। फागुन 29 मा हुने अध्यक्षको चुनावमा 58 जनाले मतदान गर्नेछन्। राष्ट्रिय सभामा माओवादी केन्द्रका 18 सांसद छन्। यो संख्यामा उपाध्यक्ष उर्मिला अर्याल र मन्त्री परिषदबाट मनोनित सांसद नारायण दाहाल पनि समावेश छन्। त्यस्तै नेपाली कंग्रेसबाट 16, नेकपा एमालेसँग 10, एकीकृत समाजवादीबाट 8 सांसद छन् भने जसपाबाट 3 सदस्य छन्। लोसपाबाट 1 र राष्ट्रिय जनमोर्चाका 1 सांसद पनि राष्ट्रिय सभा सदस्य छन्। त्यस्तै मनोनित तर्फबाट वामदेव गौतम र नारायण दाहाल राष्ट्रिय सभामा छन्। यो अङ्कगणित अनुसार सत्ता गठबन्धनसँग माओवादीका 18, एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 गरी 39 मत छ।
यही सत्ता गठबन्धन इमान्दार रहेमा प्रचण्डका भाइ नारायण दाहालले जित्ने पक्का छ। नेकपाबाट मनोनित सांसद वामदेवले पनि सत्ता पक्षलाई मतदान गरेमा दाहालको पक्षमा 40 मत पर्न सक्छ। नेपाली कांग्रेसतर्फ भने उसको 16 भोट भने लोसपाको 1 र राष्ट्रिय जनमोर्चाको 1 मत गरी 18 मत मात्र पर्ने सम्भावना छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नयाँ गठबन्धनमा माओवादी केन्द्र सहित एमाले, रासोपा, जसोपा, एकीकृत समाजवादी संलग्न छन्। तर सत्ता घटकका प्रमुख एमाले र एकीकृत समाजवादीका शीर्ष तहका नेता नै नयाँ गठबन्धनप्रति सशंकित बनेका छन्। धेरै चुनौती रहेको र लामो समय नटिक्ने भन्दै उनीहरू चिन्ता प्रकट गरिरहेका छन्। केही भने पर्ख र हेरको अवस्थामा रहेका छन्। एक रिपोर्ट।
गत बुधबार नेपाली कंग्रेससँगको सहकार्य भङ्ग गर्दै 8 बुँदे लिखित हस्ताक्षरसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा माओवादी केन्द्रसहित एमाले, रासपा, जसपा, एकीकृत समाजवादी मिलेर नयाँ सत्ता समीकरण बन्यो। अप्रत्याशित रूपमा बनेको यो सत्ता समीकरणसँगै राजनीतिक वृत्तमा तरंग त ल्यायो नै, स्वयं सत्तामा समाहित दलका नेताहरू नै असन्तुष्ट पनि देखिए। सत्ता घटकका एक थरी नेताहरू वाम शक्तिहरू एक ढिक्का हुनुलाई सकारात्मक रूपमा लिइरहेका छन् भने अर्को थरी नेताहरू भने वर्तमान सरकारको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। सत्तामा सहभागी भए पनि शीर्ष तहका नेताहरू समेत वर्तमान नयाँ गठबन्धनप्रति असन्तुष्ट मात्र छैनन्, लामो समयसम्म वर्तमान सरकार नजाने दावी समेत गरिरहेका छन्। स्वयं नयाँ सत्ता गठबन्धनका घटक एमाले र एकीकृत समाजवादीका नेताहरूले नै लामो समयसम्म वर्तमान सरकार नजाने दावी गरेका छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले त वर्तमान गठबन्धन एक महिनाभन्दा बढी नजाने ठोकुवा नै गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीले अघि सारेका मागमा लिखित सहमति नजनाए राष्ट्रिय सभा अध्यक्ष र प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन आवश्यक नरहेको समेत उनले बताएका छन्।
हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ, यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ।
यता वर्तमान सत्ताका प्रमुख घटक एमालेका उपमहासचिव प्रदीप गेवालीले पनि नयाँ समीकरणलाई टिकाइराख्न चुनौती रहेको स्वीकार गरेका छन्। मुलुकमा वर्तमान परिस्थिति गम्भीर रहेको अवस्थामा अहिलेको गठबन्धनलाई जोगाइराख्न र सफल बनाउन चुनौती रहेको गेवाली बताउँछन्। मुलुकमा देखिएको संकट र निराशालाई चिर्दै नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्दै उनले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी समेत गरे।
नेपाली काङ्ग्रेससँगको सहकार्य चाहिँ सुविधाजनक छैन र यसले कुनै पनि परिणाम दिँदैन भन्ने भएपछि उहाँहरू पनि नयाँ सहकार्यमा जोडिन तयार हुनुभयो। विगतको भन्दा तपाईँहरूले देख्नुहुन्छ यो सहकार्यका निम्ति कुनै बाह्य शक्तिहरूको दौडधुप भएको देखिएन। बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको पर्सेप्सन, राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका महत्त्वपूर्ण संयन्त्रहरू, यी सबैमा एउटा ठुलो सङ्कट छ। त्यसो भएर यो सङ्कट र यो निराशालाई चिर्दै अगाडि बढ्ने कुरामा केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ।
सत्ता लिप्साको मोहमा गठबन्धन तोड्ने र जोड्ने नेपालको राजनीतिमा पुरानै रोग हो, जसका कारण पनि लामो समयसम्म वर्तमान गठबन्धन टिकिरहन्छ भन्नेमा आशंका उब्जिनु स्वाभाविक नै हो भने अर्कोतर्फ सत्तासीन दलहरूभित्रबाटै ससाई पैदा हुनुले यो समीकरण पनि लामो समय जान सक्दैन भन्नेमा विश्वस्त रहन सकिन्छ। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकमा लिने विश्वासको मतको विपक्षमा मतदान गर्न दलका सांसदहरूलाई व्हिप जारी गरेको छ।
कंग्रेस प्रमुख सचेतक रमेश लेखकले आज विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाको फागुन 30 गते बस्ने बैठकमा अनिवार्य उपस्थित भई प्रधानमन्त्री दाहालले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धन तोडेर एमाले सहितका दलहरूसँग सहकार्य गरेपछि विश्वासको मत लिने तयारी गर्नुभएको छ। पुनर्गठित नयाँ गठबन्धनमा माओवादी सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा र एकीकृत समाजवादी रहेका छन्। इतिहासमा नै सबैभन्दा बढी 79% मत दिएर विश्वास गर्नेहरू पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको बोली र अडानमा विश्वास नभएको तर्क गर्न थालेका छन्। विडम्बना हो या बाध्यता, जसले धोका दिए, पटक पटक बोली फेरे, विश्वासमा घात गरे भन्ने दलहरू संसदमा दाहाललाई सर्वमान्य नेता मानेर भोट दिन्छन् अनि आरोपको वर्षात गर्छन् र भन्छन् दाहाल अस्थिर छन्। के प्रधानमन्त्री दाहालमा अस्थिरता देखिएको हो वा राजनीतिक कुटिलता? एक रिपोर्ट।
वर्तमान राजनीतिका कुटिल चालक प्रधानमन्त्री प्रचण्डले कुन बेला के गर्छन् र कता फर्किन्छन् पत्तै हुँदैन। यसो भन्दा उनलाई अवसरवादी, अस्थिर र चञ्चल स्वभावको व्यक्ति भन्नेहरू पनि प्रशस्तै होलान्, तर यिनले चाल्ने चाल बाघचाल भन्दा कम छैन। 12 वर्षे जनयुद्ध पूर्वदेखि नै छरिएका कम्युनिस्टहरू एक गर्दै आफू नेतृत्वमा पुगेका यिनले युद्धकालमा आफ्नै छत्रछाया कायम राखे भने तत्कालीन राजादेखि बहुदलवादी दलहरूसँग पनि सहकार्यमै जोडिए। शक्ति क्षीण हुँदै जाने भएपछि दिल्लीमा 12 बुँदे गरे र दोस्रो जनआन्दोलनको सहयात्री बन्दै गणतन्त्र स्थापना गर्न अहम भूमिका खेले। संसदीय व्यवस्था स्वीकार नगर्ने उनी र उनको माओवादी यही व्यवस्थाभित्र खेल्यो र अहिले सबै दलका नेतादेखि राजनीतिका पण्डितहरूलाई पनि फनफनी घुमाउन सक्ने पात्रका रूपमा अघि आए। बढी बोल्ने एमाले अध्यक्ष ओली र कम बोल्ने तर चलाख भनिएका काङ्ग्रेस सभापति देउबा पनि ओलीको कुटिलतामा टिक्न सकेको देखिँदैन। आफूलाई नयाँ शक्ति र परिवर्तनको हुङ्कार छाड्ने रासपा सभापति रवि लामिछानेलाई पनि प्रचण्डले पाउमा पारेरै छाडे। अहिले उनै प्रचण्डसँग देशको साँचो छ। संसदको तेस्रो शक्ति भए पनि उनीसँगै धनसारमा हालीमुहाली छ। आफ्नै तेस्रो कार्यकालमा तेस्रो पटक काँध फेरेका प्रचण्डले तेस्रो पटक नै संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। तर अघिल्लो पुस 26 र चैत 6 को भन्दा कम विश्वास संसदबाट प्राप्त गर्ने देखिएको छ। प्रचण्डको पक्षमा हालसम्म एमालेका 77, माओवादी 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, जनता समाजवादी पार्टी 12 र नेकपा एकीकृत समाजवादीको 10 मत निश्चित छ। यसो हुँदा प्रचण्डको पक्षमा जम्मा मत 152 हुन जान्छ। प्रचण्डले अन्य साना दल समेट्ने प्रयास त गरेका छन्, तर सफलता भने हात लाग्ने सम्भावना न्यून छ। हालसम्मको नतिजाले प्रचण्ड सरकारको विपक्षमा 117 मत देखिन्छ, जसमा नेपाली काङ्ग्रेसका 88, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 3, जनमत पार्टीका 6 र अन्य दलको 2 मत छ। त्यस्तै 5 स्वतन्त्र सांसदले पनि कसलाई साथ दिन्छन् त्यसको स्पष्ट छैन। प्रचण्डले यही कार्यकालमा पहिलो पटक 2079 पुस 26मा विश्वासको मत लिँदा काङ्ग्रेस र एमाले सहित 268 मत पाएका थिए। त्यो बेला सिंगो हाउस नै उनको पक्षमा उभिएको थियो। दुईजनाले मात्रै विपक्षमा मत हालेका थिए। त्यसको 2 महिनापछि दोस्रो पटक विश्वासको मत प्राप्त गर्दा भने उनी निकै खस्किएका थिए। उनले 2079 चैत 6 गते पक्षमा 172 र विपक्षमा 89 मत पाएका थिए भने त्यस्तै दिन्न भन्ने पक्षमा एक मत खसेको थियो। यसरी हेर्दा पाँच दलीय गठबन्धनले मात्र प्रचण्डलाई विश्वासको मत दिएमा उनले लिएको तेस्रो पटकको विश्वासको मतमा आएको परिणाम सबैभन्दा कम हुनेछ। अर्थात् प्रचण्ड बिस्तारै स्वीकार गरे पनि स्वीकार नगरे पनि कमजोर बन्दै गएका छन्।
पहिलो पटक 26 गते पाएको मतभन्दा दोस्रो पटक 6 गते पाएको मत 96 ले कम थियो। त्यस्तै दोस्रो पटक पाएको मतभन्दा तेस्रो पटक पाउने मत 20 मतले कमी देखिएको छ। प्रतिपक्षी कांग्रेस र नेकपा एकीकृत समाजवादीले विपक्ष नै भए पनि पुस 26 गते प्रचण्डलाई विश्वासको मत दिएका थिए। तर त्यो गल्ती अब कांग्रेसले दोहोर्याउने अवस्था छैन भने राप्रपाले पनि मत दिने छैन। जनमत, नागरिक उन्मुक्ति, लोसपा, नेमकिपा, जनमोर्चा लगायत स्वतन्त्र सांसदलाई प्रचण्डले फकाइरहेका छन्। यद्यपि आजको दिनसम्म उनीहरूले प्रचण्डलाई काँध थाप्न नसकिने बताउँदै आएका छन्। यसरी हेर्दा राजनीतिक नैतिकता र चरित्र प्रचण्डमा यही रूपले जाने हो भने कुनै पनि किसिमको वैधानिक अवैधानिक दुर्घटनामा माओवादी पर्न सक्छ, जुन कुरा देश र जनताले भोग्न नपर्ला भन्न सकिँदैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालकै केही गरौं भन्दा पनि अवसर नपाएपछि दैनिक 2000 भन्दा बढी नेपालीले देश छाडिरहेका छन्। देश छाडिरहेकाहरू केही त राम्रैमा परे पनि केही भने ज्यानकै जोखिम लगाएर काम गर्नुपर्ने बाध्यता छ। दलालको प्रलोभनमा परेर विदेशी र रुसी सेनामा आबद्ध भएका केही नेपाली यति बेला हार गुहार गरिरहेका छन्। तर नेपाल सरकारले केही सहयोग नगरेपछि उनीहरूले भारतीय सरकार समक्ष सहयोगको याचना गरिरहेका छन्। एक रिपोर्ट। नेपालमै रोजगारीको अवसर सृजना नहुँदा दुई छाक टार्नकै लागि विदेशिनुपर्ने नेपालीहरूको बाध्यता बनिरहेको छ। घर परिवारको जिम्मेवारी र भविष्यलाई उज्जवल बनाउनका लागि दैनिक 2000 बढी नेपालीहरू देश छाडेर परदेश उडिरहेका छन्। रोजीरोटीका लागि भन्दै विदेशिने नेपालीहरू कोही त राम्रैमा परेका छन्, तर केही भने दुःख कष्टका साथ ज्यान नै जोखिममा पारेर काम गर्न बाध्य छन्। विदेश जान नेपालीहरूलाई सजिलो भने छैन। दलालहरूको भर पर्दा राम्रो ठाउँको प्रलोभनमा परी युद्धमा खटिनुपर्ने बाध्यतामा पनि नेपालीहरू परेका छन्। भविष्यलाई उज्जवल बनाउने सपना देखेर विदेशीका केही युवाहरू रुस र युक्रेन बीचको युद्धमा फँसेका छन्। रुसी सेनामा सहयोगीका रूपमा काम गर्न पुगेका नेपालीहरू युक्रेन विरुद्ध ज्यानकै बाजी हालेर युद्ध लड्न बाध्य भएका छन्। अहिले रुसी सेनामा आबद्ध नेपालीहरूको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा नेपालबाट गएर रुसी सेनामा आबद्ध भएका नेपालीहरू कडा चिसोमा आश्रयमा लुकेर बसेको देख्न सकिन्छ।
हमारा नेपाल से कुछ भी नहीं हो रहा है अभी। हम लोग सभी लोग यहाँ के नेपाल के सभी लोग भाई लोग नेपाल जाना चाहते हैं, क्योंकि हमारे साथ फ्रॉड हुआ है। हमें हेल्पर में बोल के अभी हमें फाइट में भेज रहे हैं। बहुत ज़्यादा हम 30 बंदे थे, हमारे 30 बंदे में अभी हम सिर्फ पाँच बंदे बाकी है। किसी को किधर भेजा है, कोई लोग ज़्यादा इंजुरी हुआ है।
देशमा रोजगारीको सृजना गर्न त सरकार चुकी नै रहेको छ, तर रुस र युक्रेन बीचको युद्धमा ज्यानको जोखिम मोलिरहेका नेपालीहरूको उद्धारमा पनि कुनै पहल गरेको देखिँदैन। विदेशबाट रेमिट्यान्स मात्रै पठाइरहेको देख्ने सरकारले नेपालीहरूको पीड़ालाई भने नजरअन्दाज गर्दै आएको छ। अझ दुःखका साथ भन्नुपर्दा विदेशीका नेपालीहरूलाई नेपाल सरकारबाट केही आशा नै छैन। रुसी सेनामा आबद्ध नेपालीहरू नेपाल सरकारसँग कुनै आशा नभएको भन्दै छिमेकी मुलुक भारतसँग सहयोगको याचना गरिरहेका छन्। रुसी सेनामा सहायकको रूपमा काम गर्न भन्दै एजेन्टले झुट बोलेर रसिया पुर्याएको र उनीहरूले धेरै कठिनाईको सामना गर्न परिरहेको दुखेसो गरेका छन्। नेपाली दूतावासले कुनै सहयोग नगरेको भन्दै भारतसँग सहयोग माग्न बाध्य भएको उनीहरू बताउँछन्। नेपाल सरकारले उद्धार गर्ला र स्वदेश फर्क्यौला भन्ने आश ती नेपालीहरूमा छैन। उनीहरू भारतले उद्धार गर्न मद्दत गर्नेमा आशावादी छन्।
अभी हम लोग रसिया के आर्मी में है। हम लोग हमारा मुल्क नेपाल से आए थे, लेकिन अभी यहाँ आके हमें बहुत ज़्यादा प्रॉब्लम हो रहा है, क्योंकि हमारे साथ एजेंट ने हमें झूठ बोल के इधर भेजा है। हमें रसिया आर्मी में जाके हेल्पर में काम करना चाहिए ऐसा बोल के हमें भेजा था, लेकिन इधर आके हमें फाइट में जाना पड़ रहा है। फाइट में जा रहे हैं, वार में जा रहे हैं, इसलिए हम लोग यहाँ से निकलना चाहते हैं। हमारे साथ 3 इंडिया के भाई लोग थे, उन लोगों को इंडिया ने वापस कर दिया, लेकिन हमारा नेपाल एम्बेसी हमारे कुछ भी हेल्प नहीं कर रहा है, कुछ भी नहीं हो रहा है नेपाल से। इसलिए हम अपना वो पड़ोसी देश इंडिया से मदद मांगना चाहते हैं।
रुसी सेनामा आबद्ध 14 जना नेपालीहरूले ज्यान गुमाइसकेका छन् भने कैयौं अहिले ज्यानकै बाजी लगाएर युद्धमा होमिएका छन्। रुसी सेनामा आबद्ध नेपालीहरूलाई नेपाल फर्काउन कुनै ठोस पहल नहुँदा अझै कतिजनाले ज्यान गुमाउनु पर्ने हो अन्दाज गर्न सकिने अवस्था छैन। जति रुसी सेनामा नेपालीहरू आबद्ध बनेका छन् त्यति नै संख्यामा युक्रेनी सेनामा नेपालीहरू आबद्ध छन्। रुस र युक्रेन बीचको युद्ध 2 वर्ष पूरा भइसक्दा पनि रोकिने कुनै संकेत देखिएको छैन। सरकारले यी दुवै देशका सेनामा भर्ती भएका नेपालीहरूलाई तुरुन्तै नेपाल फर्काउन पहल गरी अभिभावकीय भूमिका निर्वाह गर्न जरुरी छ। नेपालीको नियति नै भन्नुपर्छ, रोजीरोटीकै लागि उनीहरू रुस र युक्रेनसम्म पुगेर त्यहाँका सेनामा भर्ती भएका छन्। युद्धका क्रममा 14 जना नेपालीले ज्यान गुमाइसकेका छन्। आफूहरूको उद्धारका लागि पटक पटक अपील गरे पनि सरकारले ठोस पहल गरेको देखिँदैन। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौं, रुसी सेनामा आबद्ध नेपालीलाई फिर्ता ल्याउन सरकार किन उदासीन देखिएको होला? हेरौं सर्वसाधारणको जवाब जस्ताको त्यस्तै।
उहाँहरूको लागि मेरो के छ भन्दाखेरि उहाँहरूलाई को ज्यान चाहिँ मेरो लागि सबभन्दा प्यारो हो। सर्वप्रथम कुरा पर्सनली वा एउटा नैतिकताको हिसाबले पनि भनौँ या हाम्रो देशवासी भएको हिसाबले। अनि यसको लागि चाहिँ मलाई लाग्छ के भन्दाखेरि सरकारलाई यो विषयमा ध्यान आकर्षण गर्नुपर्छ।
युवाहरूको रहर होइन के त्यो जाने होइन, एउटा बाध्यता हो, जसको कारणले अब जस्तो युक्रेन रसियाको वारमा अब पैसाको लागि आफ्नो जिउलाई नि बेच्न तयार भइरहेछन् क्या। त्यो अब नेपाल सरकारको त्यतातिर ध्यान गएको छैन, कतिपय केसमा गएको पनि छ, गएको नगएको पनि छ होइन।
नदिएको होइन, रुस पनि एउटा महाशक्ति हो। त्यसो भएको हुनाले त्यो महाशक्तिसँग तर्सेको हो नेपाल। नेपाल चाहिँ नि विदेशी शक्ति राष्ट्रहरूसँग अहिलेको जुन सरकार छ त्यो सधैँभरि तर्सिरहेकै छ, पहिला जस्तो होइन। अहिले चाहिँ सबैको अगाडि हजुर हजुर गरेर बस्ने सरकार भएको हुनाले आफ्नो राष्ट्रवादिताको लागि, आफ्नो देशका नागरिकको लागि जिम्मेवार भूमिका खेल्दैन यसले।
चोरी बाटो गएकोहरूलाई त सरकारले कहाँ जिम्मा रिस्क लिन्छ त? अब सरकारबाटै भिसा लाएर वर्किङ भिसामा गयो भने सेनामा पनि पठाउँछ होला नेपाल सरकारले। 20-50 वर्षसम्म त एउटैले जङ्गबहादुरले जस्तो चलायो भने पो अनि जनताले सुविधा सुख पाउँछ त। अब यस्तो यो कमेडी पाराले सरकार चलायो भने त हामी सर्वसाधारण सिधाहरूले त जहिले पनि दुःख पाइबस्छ नि।
दिनदिनै धेरै बाहिर गएको हामीले देखिरहेको छौँ। अब यो नेपाल सरकारले चाहिँ के कोसिस किन नगरेको भनेपछि हाम्रो नेपालमा आउँदाखेरि एक त हाम्रो यहाँको युवाहरूलाई चाहिँ रोजगारीको सिर्जना छैन, अनि अर्को चाहिँ वहीँ रुसमा बसिराख्दाखेरि अथवा वहीँको देशमा बस्दाखेरि चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ फाइदा होइन, जस्तो रेमिटान्सले चाहिँ फाइदा हुन्छ एउटा चाहिँ हाम्रो नेपालको इकोनोमिकलाई अलिकति अपलिफ्ट गर्नलाई हेल्प गर्छ।
प्रधानमन्त्री हेर्नु, राष्ट्रपति हेर्नु, यो कामहरू गर्नुपर्ने हो। सेना भनेको देशको लागि जान दिने मान्छे हो। अब उहाँहरू आफ्नो फ्यामिली परिवार छोडेर बाहिर जानुभएको छ रुसमा। अब उहाँहरूलाई बोलाइदिने, अब त्यही आग्रह गरिदिने हो हामीले।
अनि नेपालमा आएर यहाँ रोजगारको केही सम्भावना छैन। यदि त्यहीँ काम गर्छ भने, त्यहीँ राम्रो हुन्छ भने त्यसलाई फाइदा पनि हुन्छ, आफ्नो फ्यामिली पनि सपोर्ट गर्छ। तर नेपालमा आएर केही रोजगार हुँदैन, केही काम पाउँदैन भने घर चलाउन पनि अप्ठ्यारो हुन्छ। जान जाओस् बरु त्यसको लागि, फ्यामिलीको लागि अनि सबैको लागि राम्रो होस् भनेर त्यसले फर्काउन चाहँदैन होला।
रेस्पोन्सिबिलिटी नभएर, देशप्रति माया नभएर, जनताप्रतिको दायित्व नभएर त्यही त होला नि, होइन?
अनि कसैको चाहिँ मतलब नगरी आफ्नो मात्रै दुलो सोझ्याउने खाले सरकार छ। त्यसले गर्दा जो आफ्नो नागरिकप्रतिको कुनै पनि वफादारी नदेखिएको र यसले चाहिँ नि देशमा चाहिँ कुनै पनि यसले चाहिँ अमल चाहिँ परिवर्तन केही पनि गर्ने जस्तो त्यसको सम्भव पनि देखिएन।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले ठूला विकास आयोजना समयमै सम्पन्न गर्न निर्माण कम्पनीसँग आग्रह गर्नुभएको छ।
आज जिल्ला प्रशासन कार्यालय नवलपरासीमा सरकारवाला निकायसँग छलफल गर्दै सांसद चौधरीले विकास आयोजना, विकास निर्माण कार्यमा विलम्ब नगर्न आग्रह गर्नुभयो। उहाँले नारायणगढ बुटवल सड़क खण्ड र हुलाकी राजमार्गको कार्यलाई तीव्रता दिन पनि जोड़ दिनुभयो। उहाँले नारायणगढ बुटवल सड़क खण्ड र हुलाकी राजमार्गको काम ढिलासुस्ती नगर्न निर्माण क्षेत्रलाई आग्रह समेत गर्नुभएको छ।
भने हामी यहाँनिर जनप्रतिनिधिको हैसियतले हाम्रो सबभन्दा ठुलो जिम्मेवारी भनेकै यी परियोजनाहरू सकेसम्म छिटो सम्पन्न हुन्। यो परियोजनाहरू सम्पन्न गर्नका लागि हाम्रो दोहोरो भूमिका पनि छ। जहाँनिर हामीले सरकारको तर्फबाट कुनै सहजीकरण गर्नुपर्ने छ, त्यो हाम्रो काम हो, त्यो हामीले गरिरहेकै छौँ, गर्दैछौँ।
उद्योगपति तथा नेता चौधरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सड़क खण्डको काममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि समेत जनाउनुभयो। उहाँले विगत 7 वर्षदेखि काम थालिएको हुलाकी सड़कको काम पनि वर्षौंदेखि धीमा गतिमा चलिरहेको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। निकै तीव्र गतिमा विकास भएको युएईमा शुक्रबारदेखि लगातार 3 दिनसम्म वर्षा भयो। त्यहाँको मौसम पूर्वानुमान महाशाखाले भारी वर्षा हुने भन्दै सबैलाई सचेत गराएको थियो। वर्षभरिमा औसत 4.5 इन्च अर्थात् 120 मिलिलिटर पानी पर्ने युएईमा यो 3 दिनमा मात्रै 6 घण्टाको अवधिमा 2 इन्च अर्थात् 50 मिलिलिटरसम्म वर्षा भयो। तर पानी प्राकृतिक रूपमा नभएर कृत्रिम रूपमा पारिएको थियो। एक रिपोर्ट।
युएईको मौसम अनुमान शाखाले शुक्रबार बेलुकीदेखि 3 दिनसम्म लगातार मौसम परिवर्तन भई पानी पर्ने, बादल लाग्ने र हावा चल्ने प्रक्षेपण गर्यो। नभन्दै शुक्रबार रातिदेखि दुबई लगायत युएईका प्राय सबै सहरहरूमा ठूलो मात्रामा वर्षा भयो। पानीले सडक भरिँदा यातायात अवगमनमा प्रभावित समेत बन्न पुगे, जसका कारण हवाई धवान मार्गमा पानी जमेकाले उडानमा पनि कठिनाई भएको थियो। दुबईमा मात्र 6 घण्टाको अवधिमा 2 इन्च अर्थात् 50 मिलिलिटरसम्म पानी पर्यो, अर्थात् 120 मिलिलिटर पानी पर्ने गर्दछ। दुबईले लोभलाग्दो रूपमा देश विकास गरिरहेको छ। यसले विज्ञानको चरम उपयोग समेत गरेको छ भन्ने पुष्टि गराउँछ यो वर्षाले, किनभने यो थियो कृत्रिम वर्षा अर्थात् क्लाउड सिडिङ। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा आर्टिफिसियल अर्थात् कृत्रिम वर्षा कुनै नयाँ शब्दावली होइन। बाढी, खडेरी, लु, तुफान, डढेलो जस्ता स्थितिलाई आकाशबाटै नियन्त्रण गर्ने विकल्पको खोजीको रूपमा कृत्रिम वर्षाको चर्चा हुने गर्छ। के हो कृत्रिम वर्षा? जब वायुमण्डलमा प्राकृतिक रूपबाट बनेको बादलले आफै वर्षा गराउँछ भने त्यसलाई नेचुरल अर्थात् प्राकृतिक वर्षा भनिन्छ। तर कतिपय पटक यस्तो हुन्छ कि बादल बने पनि त्यसभित्रको केही अपूर्ण प्रक्रियाका कारण वर्षा गराउन सक्दैन, अथवा वर्षा भए पनि केवल बादलसम्मै सीमित भइदिन्छ, धरतीसम्म पुग्न सक्दैन। त्यस्तोमा एउटा विशेष प्रविधिको माध्यमबाट बादलमा वर्षाको बिउ राखेर वर्षा गराइन्छ, जसलाई कृत्रिम वर्षा भन्ने गरिन्छ। के हो उचाइमा छ र त्यस वरपरको वातावरणीय अवस्था के छ भन्ने कुरामा पनि विचार गरिन्छ। त्यसपछि पूर्व अनुमानको सहयोगमा वा मापन गरेर बादलमा कति पानी छ भन्ने पत्ता लगाइन्छ। त्यस पश्चात बादलमा उपयुक्त स्थानमा एक विशेष प्रकारको केमिकल राखिन्छ। उक्त केमिकलले बादलको माइक्रोफिजिकल प्रक्रियालाई तीव्र पारिदिन्छ। त्यसपछि वर्षाको रूपमा त्यो जमिनमा खस्छ। बादललाई इलेक्ट्रिक सक दिने एउटा अर्को विधि पनि छ, जसको प्रयोगबाट समेत वर्षा गराउन सकिन्छ। यो प्रक्रियामा ड्रोन प्रविधिको सहयोगमा बादलमा विद्युतीय झट्का दिइन्छ। खास गरी सन् 1917मा संयुक्त राष्ट्र संघको मौसमसँग सम्बन्धित संगठनले 50 भन्दा बढी देशले हालसम्म क्लाउड सिडिङ गराइसकेको जनाएको थियो, जसमा अस्ट्रेलिया, जापान, इथियोपिया, जिम्बाब्वे, चीन, अमेरिका र रुस समेत रहेका छन्। यहाँसम्म कि भारतले समेत यसको प्रयोग गरेको छ। प्रदूषणको मार झेलिरहेको चीन यसको अधिक प्रयोग गर्छ।
अब खेल समाचार।
नवनिर्मित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको उद्घाटनको अवसरमा आयोजित Tilottama Extratech legend T10 cup T10 cricket प्रतियोगिताको उपाधि 2014 विश्वकप लेजेन्ड्सले जितेका छन्। फाइनलमा रेस्ट अफ नेपाललाई 17 रनले पराजित गर्दै 2014 टोलीले उपाधि उचालेको हो। 2014 टोलीले दिएको 102 रनको लक्ष्य पछ्याएको रेस्ट अफ नेपाल टोली 10 ओभरमा 9 विकेट गुमाएर 84 रन मात्रै बनाउन सकेको थियो। रेस्ट अफ नेपालका लागि लाक्पा लामा 10 बलमा 20 रन बनाएर अभिजित रहे। यस्तै युनिल श्रेष्ठले 12 बलमा 18 रन बनाएका थिए। ओपनर सीताराना मगरले 14 बलमा 12 रन जोडेकी थिइन्। अन्य ब्याटर भने चल्न सकेनन्। 2014 टोलीका लागि सामजोन जङ थापाले 4 विकेट लिए भने शक्ति गौचन र बद्री पङ्गेनीले समान 2-2 विकेट लिए। दिपेनले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको 2014 विश्वकप लेजेन्ड्सले निर्धारित 10 ओभरमा 7 विकेट गुमाएर 101 रनको विशाल योगफल खडा गरेको थियो। 2014 टोलीका लागि कप्तान पारस खड्काले विस्फोटक इनिङ खेल्दै 12 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 39 रन बनाएका थिए। यस्तै ओपनर वीरेन्द्र शाहले 18 बलमा 29 रन बनाएका थिए। प्रफुल्ल वैद्यले 13 तथा दिपेनले 9 रन जोडेका थिए। रेस्ट अफ नेपालका लागि लाक्पा लामा एक्लैले 4 विकेट लिएका थिए। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कंग्रेस कोटाका 3 प्रदेश प्रमुख हटाउने मन्त्री परिषदको निर्णय। एमालेका तर्फबाट 3 जना राष्ट्रपति समक्ष सिफारिस। राष्ट्रिय सभाध्यक्षका लागि 2 जनाको उम्मेद्वारी। गठबन्धनबाट माओवादीका दाहाल र कंग्रेसका शर्मा चुनावी मैदानमा। सत्ता गठबन्धनका नेतालाई सरकार जोगाउन ठूलै चुनौती। लामो समय नटिक्ने त्रास, कतिपय पर्ख र हेरको अवस्थामा। रुसी सेनामा रहेका आफ्ना नागरिकको उद्धारमा नेपाल सरकार उदासीन। छिमेकी भारतलाई गुहार्दै पीडित र परिवार। र तिलोत्तमा एक्स्ट्राटेक लेजेन्ड T10 कपको उपाधि 2014 विश्वकप लेजेन्ड्सलाई रेस्ट अफ नेपाल 17 रनले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।